विश्व शान्तिको शंखघोष गर्दै वसुधैव कुटुम्बकमको शाश्वत सन्देश दिने भगवान बुद्धको जन्मस्थल लुम्बिनी अहिंसा र शान्ति चाहने संसारभरका मानिसहरूको दिव्य धाम, मानवताका पुजारीहरूको आस्थाको पुण्यभूमि लुम्बिनी रुरु क्षेत्र, भैरवस्थान, रेसुङ्गा र स्वर्गद्वारी जस्ता प्रसिद्ध पर्यटकीय स्थलको बीचमा स्वर्गको टुक्रा जस्तै लाग्ने अर्घाखाँची धार्मिक तथा ऐतिहासिक दृष्टिकोणबाट पनि उत्तिकै महत्वपूर्ण छ। पूर्वीय दर्शन धार्मिक ग्रन्थहरूमा महत्वका साथ वर्णित प्रसंग अनुसार देव देवीहरूको पुण्य तपस्थलीका रूपमा हेरिन्छ अर्घाखाँचीलाई। धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधताले सम्पन्न अर्घाखाँची साँच्चीकै सातै रंग मिसिएको इन्द्रेणी जस्तै छ। विक्रम सम्वत 1843मा एकीकरणको सिलसिलामा अर्घाखाँची तत्कालीन पाल्पा राज्यमा गाभिएको थियो। विक्रम सम्वत 2018 सालमा गुल्मी जिल्ला अन्तर्गत रहे पनि नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरेपछि मात्रै अर्घाखाँची छुट्टै जिल्ला बनेको हो। सिद्धगंगा, सन्धिखर्क र भूमिका स्थान गरी 3 नगरपालिका तथा मालारानी, छत्रदेव र पाणिनी गरी 3वटा गाउँपालिका रहेको यस जिल्लामा प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 1 तथा प्रदेश सभा अन्तर्गत 2 निर्वाचन क्षेत्र रहेको यस जिल्लामा 1,97,632 जनसंख्या रहेको छ। क्षेत्रफलको हिसाबले देशको सबैभन्दा ठूलो सिद्धगंगा नगरपालिका पनि यसै जिल्लामा पर्दछ। धार्मिक, सांस्कृतिक एवं प्राकृतिक स्रोत साधनले पनि भरिपूर्ण छ अर्घाखाँची।
नेपाल पर्यटकीय दृष्टिकोणले संसारकै एउटा महत्त्वपूर्ण गन्तव्य स्थान मानिन्छ। त्यसै गरिकन त्यो चाहिँ महत्त्वपूर्ण पर्यटकीय गन्तव्य स्थानलाई एउटा अझ उचाइमा पुर्याउनको लागि 5 नम्बर प्रदेश, त्यसमा पनि अर्घाखाँची जिल्लाले पनि ठूलो योगदान पुर्याउन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। पाणिनी तपोभूमि, जहाँ पाणिनी ऋषिले एउटा तपस्या गरेर व्याकरणको विकास गरेको एउटा चाहिँ ठाउँ हो, त्यसलाई पनि हामीले पर्यटकीय रूपले चाहिँ महत्त्वपूर्ण स्थान मान्दछौँ। सुपा देउराली पछिल्लो चरणमा ज्यादै नै त्यसले चाहिँ एउटा पर्यटकीय रूपले चाहिँ एउटा महत्त्वपूर्ण स्थान लिएको छ।
एकातर्फ विशाल बहुउद्देश्य जलविद्युत आयोजना 5 नम्बर प्रदेशको आर्थिक रूपान्तरणमा वाहक बन्ने सम्भावना बोकेको छ भने अर्कोतर्फ रमणीय ताल, वनजंगल, खोला नदी, पर्वतीय श्रृङ्खलाहरू तथा पौराणिक मठ मन्दिरहरू पर्यटकीय सम्भावनाका महत्वपूर्ण स्रोत हुन्।
आकर्षक र लोभलाग्दो स्थानलाई हामीले प्रमोसन, प्रवर्धन गर्न सक्यौँ भने हाम्रो पर्यटकीय विकास, हाम्रो पर्यटन क्षेत्रको विकास हुनेछ र त्यस क्षेत्रको अर्घाखाँची र त्यस वरपरको चाहिँ क्षेत्रको विकास हुनेछ।
पूर्व पश्चिम राजमार्ग भौगोलिक रूपमा पहाड र तराईसँग जोडिएको यो पालिका धार्मिक पर्यटन एवं व्यापारिक हिसाबले प्रदेश राजधानीसँग जोडिएको छ।
यो सिद्धगंगा नगरपालिकामा रहेका हाम्रा ऐतिहासिक र धार्मिक महत्त्वका स्थलहरू, अहिले हामी ठाडाको डमरुदह, बाणगंगाको उत्पत्ति स्थल अनि लामातालको विशाल बरको वृक्ष धार्मिक र पर्यटकीय स्थलको रूपमा गुरु योजना तयार गर्दै सँगसँगै हामी नौमुरे जलविद्युत योजनालाई अगाडि बढाउने प्रयासमा अगाडि बढेका छौँ।
लेकमा निलो मस्ती खनाए जस्तै देखिने डमरुदह प्रकृतिले दिएको अनुपम उपहार हो। 1000 मिटर फैलिएको तालमा प्रकृतिको ऐना र आकर्षक दृश्यहरू हेर्दै पर्यटकहरू रमाइरहेको देखिन्छ। दहसँग जोडिएको धार्मिक महत्व पनि कम रोचक छैन। नर्तनाञ्चल पर्वतमा भगवान शिवको रावणले तपस्या गर्दा शिवशक्तिबाट डमरू दह बनेको धार्मिक विश्वास छ। डमरू आकारको यही दहको दक्षिण छेउमा बराह मन्दिर पनि छ। यही मन्दिर क्षेत्रमा भगवान विष्णुको बराह अवतार प्रकट भएको मानिन्छ। अर्घाखाँचीको दक्षिणी प्रवेशद्वारको रूपमा रहेको डमरू दहमा माघे संक्रान्ति र ठूली एकादशीमा विशेष मेला लाग्ने गरे पनि प्रत्येक एकादशीमा स्नान गर्न श्रद्धालु पुग्ने गर्दछन्। डमरुदहदेखि झण्डै 3 किलोमिटरको दक्षिण दूरीमा रहेको बाणगंगा धाम, जहाँ शिवशक्ति रावणले बाण प्रहार गरेर गंगाधारा निकालेको धार्मिक विश्वास गरिन्छ।
जसलाई अहिले बाणगंगा नदीको मुहानको रूपमा चिनिन्छ। बाण प्रहारबाट पानी निकालेपछि रावण नर्तनाञ्चल पर्वतमा पुगी तपस्या गरेका थिए। योग सूत्रका रचयिता अष्टाध्यायी उपर भाष्य लेख्नुभएका चरक संहिताका प्रतिपादक विद्वान पतञ्जलीको जन्म यही शीतगंगा नगरपालिकाको ऐरावती क्षेत्रमा भएको मानिन्छ। सोमले भगवान शिव पार्वतीको आराधना गरेको यस सोमतीर्थ नजिकै ऐतिहासिक रावण शंख समेत यही स्थानमा रहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट गोरुसिंगे हुँदै करिब 90 किलोमिटर दूरीमा सदरमुकाम जोड्ने प्रमुख सड़क छेउमै रहेको नेपालकै प्रसिद्ध शक्तिपीठ सुपा देउराली मन्दिर छ। परापूर्वकालदेखि नै महत्व बोकेको यस मन्दिरमा महर्षि पाणिनि तपस्याको लागि आएको बेला सोमेश्वर महादेवको दर्शन गरी उकालो लाग्दा देवीको दर्शन गर्दै नर्तनाञ्चल पर्वतमा भगवान शिवको दर्शन पाएको धार्मिक ग्रन्थहरूमा पाइन्छ। देवीको दर्शन गरेमा आफ्नो मनोकांक्षा पूरा हुने विश्वासले लाखौं श्रद्धालुहरू वर्षेनी पुग्ने गर्दछन्। भारतका हिन्दू धर्मावलम्बी वा श्रीलंकाली बुद्ध दर्शनको लागि नेपाल आउने पनि पुगेकै हुन्छन्। त्यस्तै प्राचीन खाँचीकोट राज्यका राजाले छोरीको इच्छा विपरीत भारतका एक राजपूतसँगै विवाह गरिदिने क्रममा राजकुमारी देवीको शक्तिले डोलीबाट अलप भएकी छोरीको सम्झनामा राजाले सुपा देउराली भगवतीको मन्दिर व्यवस्थित गरेको पाइन्छ।
एकजना लाहोरतिर जाने क्रममा आफूले मनले चिताएको कुरा पुगोस् र पछि आउँदा मैले यहाँ चाहिँ केही आफूले सङ्कल्प गरेका कुराहरू चढाउँछु भनेर भनेका रहेछन् र उनले फर्केर आउँदा झुट गरेर यस मन्दिरलाई छलेर जाने क्रममा उनी लाउरे टाँसिएको भनेर अहिले यद्यपि लाउरे टाँसिएको एउटा प्रतिमा देख्न सकिन्छ।
2064 सालमा बाबा नरनारायणले अझ भव्य र काष्ठकलाको अपूर्व नमुनाको रूपमा मन्दिर पुनर्निर्माण गरेपछि यसको प्रचार प्रसार र महत्व बढ्दै गएको छ।
नवरात्र सुरु भएपछि हामी शैलपुत्री सहित चाहिँ पहिलो दिन घटस्थापना गर्छौँ। घटस्थापना पछि चाहिँ हामी सबै देवीहरूको चाहिँ क्रमशः पूजा गर्दै विशेष पूजा चाहिँ यो नवरात्रमा हामीले सुपा देउरालीमा गर्दै आएका छौँ।
आश्विन र चैत्र शुक्ल पक्षको नवरात्रिमा विशेष पूजा आराधना हुने गरे पनि शनिबार, मंगलबार तथा विभिन्न पर्व विशेषमा यहाँ भक्तजनको घुइँचो लाग्ने गर्छ। एकादशी, अष्ट तृतीया, औंसी, कृष्ण जन्माष्टमी, ऋषि पञ्चमी, श्री पञ्चमी, महाशिवरात्रि र रामनवमीका दिनहरूमा हिन्दू धर्मशास्त्र अनुसार यहाँ बलि प्रथा रोक लगाइएको छ। सुपा देउरालीको दर्शनसँगै शिवशक्ति स्वरूपा सिद्ध बाबा मन्दिर समेत दर्शन गर्ने परम्परा रहेको छ। सुपा देउराली हुँदै नरपानी जाँदै गर्दा बाटोमा देखिने सुन्दर झरनाहरू र नर्तनाञ्चल पर्वतका काखमा रहेको गंगा सरोवरले यहाँको प्राकृतिक सौन्दर्यमा सुनमा सुगन्ध थपिदिएको छ। पर्यटकहरूलाई मध्यनजर गर्दै व्यवस्थित रूपमा होटल तथा रिसोर्टहरू विकास गरिएका छन्। नरपानीबाट सन्धिखर्क जाने बाटो छोडेर मसिनाको लेकतर्फ लाग्दै गर्दा बाटैमा पर्ने कालिका भगवतीको मन्दिर यहाँको अर्को महत्वपूर्ण स्थान हो। खाँचीकोटका 24 राजा महेन्द्र शाहले दरबारसँगै बनाएको यस मन्दिरको आफ्नै ऐतिहासिक तथा धार्मिक महत्व छ। आश्विन शुक्ल पक्षको त्रयोदशी अर्थात् बडादशी अन्तर्गतको तेस्रो दिन यो मन्दिरमा विशेष मेला लाग्ने गर्दछ। यस दिन कालीका दर्शनसँगै मेला भर्नको लागि ठूलो संख्यामा श्रद्धालुको घुइँचो लाग्ने गर्दछ।
बलकोटको पौवादेखि लिएर छत्रगञ्ज महाराजको मन्दिरदेखि मालारानीदेखि लिएर हामी एउटा अर्घाखाँची जो हिजोको दिनमा 22-24 राज्यको रूपमा रहँदाखेरि इतिहासले कायम गर्दाखेरि एउटा अर्घाकोट र खाँचीकोटलाई पनि जोडिने हिसाबबाट अर्घाखाँचीमा दुईटा दरबार स्थापना रहेको छ।
कालीका दर्शनपछि झण्डै 2 घण्टाको पैदलपछि प्राकृतिक छटाले सम्पन्न खाँचेखोटको शिर मसिनाको लेकमा पुग्न सकिन्छ। समुद्री सतहदेखि 2273 मिटरको उचाइमा रहेको नरपानीको साउने थुम्का जिल्लाको सबैभन्दा अग्लो शिखर हो। सीतापुर धातीबाङ समेतको सिमाना रहेको यो शिखरबाट उत्तरतर्फ हिम श्रृङ्खलाको लहर र दक्षिणतर्फ तराईको समथर भूभाग देखिन्छ। फुलै फूलको बगान जस्तै यो क्षेत्रबाट सूर्योदय र सूर्यास्तको लालित्यपूर्ण दृश्य साँच्चीकै अनुपम लाग्छ। चारैतिरको बस्ती बादलको घुम्टोमा लुटपुटिए जस्तो लाग्छ।
अर्घाखाँचीको सबभन्दा अल्गो डाँडो जुन 2272 मिटर अल्गो छ, त्यो नरपानीमा पर्छ। नर्तनाचल पर्वतको बगलमा रहेको मसिनाको लेक भनेर भनिन्छ, त्यो अति महत्त्वपूर्ण छ।
नागबेली जस्तै देखिने पहाड, मिलिएका बस्तीहरू बिचैमा बग्ने बाँगी खोला अनि रमणीय फाँटको सौन्दर्यले फुदवाङदेखि ब्यारोसम्म फैलिएको जिल्लाको सदरमुकाम सन्धिखर्क साँच्चीकै मनमोहक देखिन्छ।
शान्ति बगैँचा जो खाँची र अर्घाका राजाले सयौं वर्ष पहिला सम्झौता गरेको ठाउँ, त्यसलाई हामीले अहिले नगरपालिकाको मार्फत हामी सुन्दर बनाउँदैछौँ, बनिराखेको छ। त्यो पनि एउटा पर्यटकको लागि हेर्ने ठाउँ, जो शान्तिका अग्रदूत भनेर चिनिने गौतम बुद्धको मूर्ति समेत हामी स्थापना गरेर पूजा गरिसकेका छौँ। त्यसै गरेर चुत्राबेसी भक्तिटोला स्थित शङ्कर भगवानको सिद्धेश्वर महादेवको मन्दिर छ, जसमा एसियाकै दोस्रो नम्बरको, एसियामै दुईटा मध्ये एउटा चाहिँ यहाँ व्हाइट स्फटिक लिङ्ग शिवलिङ्ग राखेर चाहिँ त्यो मन्दिरको व्यवस्थापन भएको छ।
बजार क्षेत्रको मध्यभागमा रहेको ऐतिहासिक शान्ति सन्धि गरिएको शान्ति बगैँचा, पाञ्चायन मन्दिर, सिद्धेश्वर शिवालय मन्दिर, लदाम बगैँचा र म्यालपोखरी सदरमुकामका प्रमुख आकर्षणका केन्द्र हुन्।
जिल्ला बाहिरबाट आउने पर्यटकहरूको लागि यो म्याल पोखरी, ऐतिहासिक म्याल पोखरी गन्तव्य स्थान बनेको छ।
नेपालकै पहिलो बिना जडित स्फटिक शिवलिङ्ग रहेको यस मन्दिरमा प्रत्येक साँझ हुने आरतीले शिवालयको महिमासँगै दर्शन गर्न आउने भक्तजनहरूलाई आकर्षण गर्ने गरेको छ। निर्माणाधीन चरणमा रहेका सालझण्डी, सन्धिखर्क, ढोरपाटन सडक र अर्घा भगवती विमानस्थलबाट पर्यटन विकासमा महत्वपूर्ण योगदान हुने सम्भावना समेत रहेको छ।
पोखरा सुर्खेत सडक जसले पोखरामा आएका पर्यटकहरूलाई अर्घाखाँची घुमाई गरेर अनि सुर्खेत जाने हिसाबले हामीले सोचिरहेको छौँ।
अर्घा भगवती मन्दिर अर्को ऐतिहासिक तथा महत्वपूर्ण तीर्थस्थल हो। पौराणिक दस्तावेज अनुसार मन्दिर स्थापना विक्रम सम्वत 1381मा भारतको गढवालबाट नेपाल आएका जिलाराई भन्ने राजाले अर्घा राज्यसँगै भगवतीको मन्दिर समेत स्थापना गरेको पाइन्छ।
दानवीय शक्तिमाथि दैविक शक्तिको विजय भएर असत्यमाथि सत्यको विजय भएको ले आज महिषासुरको बलि दिइन्छ। अनि त्यो बलि दिइसकेपछि सम्पूर्ण विजय चाहिँ के अरे सत्यको विजय भएको उत्सव गर्ने सराई नाचको उत्पत्ति स्थल नै यही मन्दिरबाट भएको हो।
नयाँ वर्ष साउने संक्रान्ति, श्री कृष्ण जन्माष्टमी, नवरात्र तथा कोजाग्रत पूर्णिमामा यहाँ विशेष मेला लाग्ने गर्दछ। एकातिर धार्मिक महिमा, अर्कोतर्फ यहाँको भ्यू टावरबाट दर्जनभन्दा बढी हिम श्रृङ्खलाको मनमोहक दृश्य अवलोकन गर्न सकिने हुनाले यस क्षेत्रमा श्रद्धालुको भीड भइरहन्छ।
पोखरामा आएका पर्यटकहरू र लुम्बिनी आएका पर्यटकहरूलाई अर्घाखाँचीमा लगेर राख्नको निम्ति अर्घाखाँचीका अब प्रसिद्ध ठाउँहरू, विशेष गरेर अर्घा मन्दिर जो धार्मिक स्थल,
लातेबाज, डिबर्ना लगायतका स्थानमा नचाहिने चर्चित भैरव नाच यहाँको महत्वपूर्ण सांस्कृतिक सम्पदा हो। यहाँ कोजाग्रत पूर्णिमाको राति विशेष भैरव नाचको संस्कृति प्रदर्शन गरिन्छ। बडा दशैं सकिएसँगै दीपावलीमा नाचिने देउसी भैलोले सांस्कृतिक एवं सद्भावलाई जीवन्त बनाउँदै आएको छ।
पर्यटकीय सम्भावना बोकेको सेङलिङ दह जाने क्रममा धनचौरको झरनाको प्राकृतिक दृश्य निकै अनुपम लाग्छ। सेङलिङ लेक प्राकृतिक रूपबाट आफैमा रमणीय छ भने यहाँबाट देखिने गाउँको सुन्दर दृश्यले पर्यटकलाई मोहित बनाउँछ। मिलेका गाउँ अनि मगर समुदायको बसोबास रहेको बरबासले आफ्नो रीतिरिवाज तथा सांस्कृतिक पहिचानलाई बलियो गरी जोगाइराखेको छ।
सेङलिङ द र हाम्रो त्यही सेङलिङ ददेखि मुनि रहेको एउटा हाम्रो धनचौरमाको एउटा झरनाको सहित हामीले सन्धिखर्कमा स्टे गर्ने र स्टे गरेपछि हाम्रो फेरि हाम्रो भूमिका स्थानको केन्द्र हुँदै हामी मगर बस्ती, हाम्रो भूमिका स्थान 7 र 6मा मगर बस्तीमा होमस्टेको खडा गर्दै हामी दुर्बाङ पुर्याउने।
मौलिक संस्कृतिको संरक्षण तथा अतिथि सत्कारले होमस्टेको झझल्को दिलाउँछ। ढाकाबाङमा रहेको पवित्र भूमिकाथान मन्दिरको नामबाट भूमिका स्थान नगरपालिकाको नामाकरण हुनुले सो मन्दिरप्रतिको आस्था बढेको छ। कृषि, जल, पर्यटन सम्भावना भएको दुर्बाङ बेसी झिमरुक नदी किनारमा माछा मार्ने तथा क्याम्प फायरिङको लागि परिचित दुर्बाङमा पछिल्लो समय पर्यटकको आवागमन बढ्न थालेको छ।
समग्र 5 नम्बर प्रदेशको पर्यटकीय करिडोर र त्यसलाई चाहिँ नि केसँग जोडेर अझ अगाडि बढाउने भन्दा मलाई लाग्छ अहिले हामीले यसलाई कृषि पर्यटनको रूप पनि दिन सक्छौँ।
मालारानी गाउँपालिकाको हंसपुर स्थित नृसिंह स्थान ऋषि महर्षिको तपस्थली मात्र होइन, हिन्दू धर्म शास्त्रहरूमा वर्णन भए अनुसार भगवानको शक्तिप्रति आस्था एवं विश्वास गर्ने भक्त प्रहलादलाई बाबु हिरण्य कश्यपले दिएको दुःख कष्टबाट मुक्त गर्न भगवान विष्णुले नृसिंह अवतार धारण गरी दैत्यराज हिरण्य कश्यपको वध गरेको स्थलको रूपमा परिचित छ। सदरमुकामदेखि 18 किलोमिटर उत्तर पश्चिमको जंगल बीचमा रहेको विशालकाय शिलालाई नृसिंह अवतारको रूपमा मानिन्छ। विष्णु भगवानले हिरण्य कश्यपलाई यही स्थानमा संहार गरेर धर्मको रक्षा गरेको पौराणिक मान्यता छ। यहाँ रहेका दुई ठूला प्रस्तर शिलालाई त्यसैको प्रतीकको रूपमा लिने गरिन्छ।
नरसिंह भगवानले हिरण्यकश्यप राक्षसलाई आफ्नो काखमा राखी मारेका हुनाले अहिले पनि त्यही शिलाकै काखमा हिरण्यकश्यप राक्षस राखेको र हिरण्यकश्यप राजाको दरबारको रूपमा एउटा चार ढोके गुफा भएको प्राकृतिक दृश्य यो ठाउँमा हामीले प्रष्टसँग देख्न सक्छौँ।
शक्ति स्वरूपा अम्बिका भगवती, भगवान आशुतोष, नृसिंह भगवान तथा नारसिंही देवीको मन्दिर रहेका छन्। बडा दशैंको घटस्थापनादेखि कोजाग्रत पूर्णिमा र चतुर्दशीमा विशेष मेला लाग्ने यस मन्दिरमा अन्य धार्मिक पर्व विशेषमा पनि श्रद्धालुको उल्लेख्य उपस्थिति रहने गर्छ। मनोकामना पूरा हुने विश्वासका साथ बाजा गाजा सहित पञ्चबलि दिने परम्परा रहेको छ। धार्मिक रूपमा मात्र नभई पर्यटकीय दृष्टिकोणले समेत महत्वपूर्ण रहेको यो स्थानमा विशाल प्रस्तर शिला, चार द्वार रहेको गुफा, स्फटिक रूपको मौलो जस्ता प्राकृतिक धरोहरले यस क्षेत्रको महिमा अझ बढाएको छ।
पर्यटकहरूलाई सिधै नरसिंह स्थान लैजाने, नरसिंह स्थानपछि हामी राँगामारे मन्दिरमा लैजाने, यसै गरी लोहरीको लेखदेखि लिएर मालारानी को मन्दिरमा लैजाने, त्यहाँ मनचिन्ते पानी र त्यहाँ भ्यू टावरको पनि अवलोकन गराउने।
राँगामारे मन्दिर अर्को महत्वपूर्ण मन्दिरको रूपमा लिइन्छ। यस्ता धार्मिक मेला उत्सवहरूमा हुने झाँकी प्रदर्शनले यस क्षेत्रको सांस्कृतिक परम्परा समेत जोगाइराखेको छ। धार्मिक आस्थाले हुने यस्ता मेला प्रदर्शनीमा व्यापार व्यवसाय तथा आर्थिक गतिविधि पनि बढिरहेका हुन्छन्। प्याराग्लाइडिङको सम्भावना बोकेको घेराको लेकबाट उत्तर पूर्वमा मालारानी देवीको मन्दिर रहेको छ। सफा सिँढी बाटो हुँदै आस्थाकी देवी दर्शनको लागि मालारानी मन्दिरको आँगन पुग्दा जो कोही मन्त्रमुग्ध हुन्छन्। तत्कालीन अर्घा राजाकी भान्जीको नाम माला रहेको र उनलाई अर्को कुनै राज्यको रानीको रूपमा लिएको हुनाले उनकै नाममा मालारानी मन्दिर स्थापना गरिएको धार्मिक मान्यता छ। यहाँ विभिन्न मूर्तिहरू पनि रहेका छन्। मन्दिर छेउमा रहेको ठूलो लाली गुराँसको फेदमा रहेको पानी कहिल्यै नसुक्ने विश्वास गरिन्छ। यो पानीले शरीर सिंचन गरेमा चिताएको पूरा हुने हुनाले यो पानीलाई मनचिन्ते पानी भनिन्छ। मालारानी गाउँपालिकाको अमिलेमा रहेको सुन्दर अपूर्व झरनाले सदरमुकाम पुग्ने पर्यटकहरूलाई आकर्षण गर्ने गरेको छ। छत्रदेव गाउँपालिकाको वार्ड नम्बर 5 मा रहेको छत्रेश्वर मन्दिर पश्चिम नेपालकै चर्चित धार्मिक स्थल हो। स्कन्द पुराणको गुप्त क्षेत्र महात्म्यमा वर्णन गरिए अनुसार यस मन्दिरको धार्मिक महत्व महाभारतका एक महत्वपूर्ण पात्र बर्बरिकको कथा प्रसंगसँग जोडिएको छ। महाभारत युद्धमा शक्तिशाली राजा बर्बरिकले केवल युद्ध हेर्ने अवसर मात्र पाएका हुनाले महाभारतको युद्ध पश्चात पाण्डवको विजयको रहस्यबारे सत्य पत्ता लगाउन भगवान श्रीकृष्ण र पाण्डवहरू आएको मानिन्छ। विक्रम सम्वत 1850मा व्यवस्थित रूपमा निर्माण गरिएको यो मन्दिरसँगै पाण्डव मन्दिर, गणेश मन्दिर, शिवालय तथा पुजारीहरू बस्ने कोतघर समेत निर्माण गरिएको छ। यस मन्दिरमा भक्तजनहरूले आफ्नो भाकल अनुसार बलि चढाउने गर्दछन्। चैत्राष्टमी, बडा दशैंको नवरात्रि र फागु पूर्णिमामा विशेष मेला लाग्ने यस मन्दिरमा प्रत्येक साताको आइतबार पनि श्रद्धालुको भीडभाड हुने गर्दछ। बडा दशैंको दिन टीका जमरा ग्रहण गरेपछि बाजा गाजासहित सराई नाच नाच्ने गरिन्छ।
छत्र महाराज मन्दिरको नामबाट नामाङ्कित छत्रदेव गाउँपालिका साँच्चीकै भविष्यमा पर्यटकहरूलाई आगमन हुनु गर्नका लागि एउटा ऐतिहासिक स्थल मात्र नभएर पौराणिक रूपमा महत्त्व बोकेको यस स्थललाई धार्मिक महत्त्व दर्शाउने गरी विदेशी र स्वदेशी पर्यटकहरूलाई भित्राउनका लागि गुरु योजना बनाएर अगाडि बढ्ने क्रममा हामीले बलकोटमा रहेको पौवा र छत्र महाराजको मन्दिरसँग जोडेर त्यसभित्र रहेका देवालयहरूलाई एउटा गुरु योजना मार्फत अगाडि बढाउने अभिप्रायका साथ छत्रदेव गाउँपालिका अगाडि बढेको छ।
भगवान श्रीकृष्णले बाल लीला गर्नुभएको मानिने मथुरा बेसी अर्को धार्मिक स्थल हो। राधाकृष्णको मन्दिर, गोपेश्वर पीठ, मुख्य मन्दिरसँगै निर्माण गरिएका गायत्री मन्दिर, गणेश मन्दिर, शिवालय र अग्निकुण्ड तथा लामपाटी पौवा, बगैँचा तथा गौशालाको पनि ऐतिहासिक महत्व रहेको छ। विक्रम सम्वत 1874मा राणा प्रधानमन्त्री जंगबहादुर जन्मिएको यो स्थान निकै ऐतिहासिक पनि छ। राणा प्रधानमन्त्रीको न्वारान गरिएको स्थान बलकोटमा स्मरणीय परशुरामेश्वर गुठी र पौवा रहेको छ। काष्ठकलाको अद्भुत नमुना रहेको यस पौवा क्षेत्रमा 10 रोपनी क्षेत्रफलमा निर्माण गरिएका ऐतिहासिक पौवा, सतल, बुर्चा, मन्दिर तथा बगैँचा निकै आकर्षक देखिन्छन् भने परशुरामेश्वर मन्दिरसँग विशाल घण्ट समेत स्थापना गरिएको छ। नेपाललाई विश्वमा चिनाउने संस्कृत व्याकरणका प्रणेता महर्षि पाणिनीले तपोभूमिमा प्राप्त गरेको ज्ञानबाट आज विश्वलाई मार्गदर्शन मिलेको छ। संस्कृत भाषा सम्पूर्ण भाषाको पनि मातृभाषा हो। संस्कृत भाषाको व्याकरणका सूत्राधार पाणिनीले यसै तपोभूमिमा कठोर तपस्या गरी प्रतिपादन गरेका थिए।
पाणिनीको जन्म मूल रूपमा पाकिस्तानको लाहोर भन्ने ठाउँ भएको हो। त्यो ठाउँमा पहिले तक्षशिला विश्वविद्यालय भन्ने थियो पाणिनीको समयमा। पाणिनीलाई त्यो पाणिनीको परिवार अलि धनी परिवार, व्यापारिक परिवार थियो र पाणिनीलाई पढाउनको लागि उहाँको पिताले त्यहाँ राख्नुभयो। तर पाणिनीले त्यसै राम्रोसँग पढ्न सक्नु भएन। राम्रोसँग पढ्न नसकिसकिसकेपछि उहाँलाई चाहिँ उहाँको मावली पटनामा, त्यतिखेर पटनालाई पाटलिपुत्र भन्ने थिए, त्यहाँ उहाँको मावल पर्थ्यो र मामाको घरमा गएर उतै पढ्ने भनेर चाहिँ त्यहाँ पठाउनु भयो।
व्याकरणको ज्ञान नहुँदा शास्त्रार्थमा हारेपछि त्यो ज्ञान प्राप्त नगरी नफर्किने संकल्प लिएका उनलाई हिमालयमा गई भगवान शिवको तपस्या गर्न गुरूले दिएको सुझाव अनुसार उनी पटनाबाट नदीको किनार हुँदै उत्तरमा पर्ने हिमालयको काख नेपालको पूर्वी अर्घाखाँची तपोभूमि पुगेर तपस्या सुरु गरेको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। पाणिनिको निकै लामो र कठोर तपस्याबाट प्रसन्न भगवान आशुतोष शिव साक्षात प्रकट भई डमरू बजाएर पाणिनिको ध्यान खुलाएका थिए। भगवानले बजाएको त्यही डमरू धुन ध्यानस्थ पाणिनिको लागि वरदान साबित भएपछि महर्षि पाणिनिले 14 सूत्रमा संस्कृतका मूल सूत्र फुराएका थिए। भगवान शिवबाट पाणिनिलाई प्राप्त पहिलो 14 सूत्रलाई महेश्वर सूत्र भनिन्छ। उनले यसै क्षेत्रमा बसी लेखेको अर्को अद्वितीय कृति अष्टाध्यायी हो, जसमा 8 अध्याय र लगभग 4000 सूत्र छन्।
उनले चाहिँ तपस्या गरेको स्थल भएको र उनले आफूले सुरुमा रचना गरेको व्याकरण अष्टाध्यायी त्यो उनले त्यही तुदीमा बसेर उनले चाहिँ के भने अध्यापन गरेका थिए र त्यो ठाउँको नाम पनि उनले सँगसँगै लिएका छन्। र अहिलेसम्म तुदी कहाँ थियो भन्ने कुरा कुनै पनि मान्छेले अनुसन्धाताहरूले पत्ता लगाएका थिएनन्। त्यो वास्तवमा तुदी भनेको यही चाहिँ के भनेदेखि हाम्रो पाणिनी गाउँपालिकाभित्रको स्थल हो।
गणित तथा विज्ञानका सूत्रहरू, तर्क, अङ्कको शाब्दिक अर्थ, कम्प्युटरमा प्रयोग गरिने भाषाको परिकल्पना करिब 2500 वर्ष अगाडि विद्वान पाणिनिले गरेका थिए। स्थानीय शालिग्राम पोखरेलद्वारा विक्रम सम्वत 2015 सालमा पाणिनि तपोभूमि पणेना नामक पुस्तक प्रकाशन गरेपछि यस ठाउँको महिमा अझ बढेको हो। सो कृतिको सम्पादन तत्कालीन वाराणसी संस्कृत विश्वविद्यालयका विख्यात विद्वान एवं पुराण इतिहास विभाग प्रमुख पण्डित श्री कृष्णमणि त्रिपाठीले गरेका थिए। यस विषयमा नेपालका लेखनाथ पौडेल, मोदनाथ प्रश्रित र नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सोमनाथ शर्मा, मुरलीधर मिश्र र रामप्रसाद त्रिपाठीले समेत मत राखेका छन्। हाल प्राध्यापक डाक्टर विष्णुराज आत्रेयले पाणिनि तपोभूमि नामक उपन्यास लेखेका छन्। पछि स्वामी कृष्णनन्द परहंस 26 वर्ष यही भूमिमा रहेर श्रीमद् भागवतलाई नेपाली भाषामा छाया अनुवाद गरेका थिए।
पाणिनि कुत्र गतः भन्दाखेरि पाणिनि तुदीम गतः। त्यो तुदिम भनेको फिदिम हो, त्यो जुकीबाट तुदिम भनेको हो। तपाईँहरूले उपन्यासमा थाहा पाउनु होला, पाणिनि तुदिम गतः भनेर सुनेको थिएँ।
2018 सालदेखि पाणिनिले तपस्या गरेको यस क्षेत्रमा प्रत्येक वर्षको जेठ महिनामा महायज्ञ लगाउने गरिन्छ। त्यस्तै साउन महिनाभरि भगवान शिवको आराधना गर्दै पोखरी स्नान गर्ने प्रचलन रहेको छ।
पाणिनीय व्याकरणको रचना गर्नुभएको र यही संस्कृत व्याकरणको आधारमा सम्पूर्ण भाषाहरू यसैमा आधारित छन्।
भगवान शिवले महर्षि पाणिनिलाई वरदान दिने बेला आफ्नो वाहन नन्दीलाई तल्लो डाँडामा छोडेर गएका थिए। तुले डाँडा भनेर चिनिने तुन्दे स्थानमा पाणिनि ऋषिले गुरुकुल सञ्चालन गरी आफूले प्रतिपादन गरेको व्याकरण पहिलो पुष्टि गरेका थिए। सो पश्चात विश्वमा फैलिएको थियो। विभिन्न धार्मिक ग्रन्थमा उल्लेख छ, जुन अहिले कैलाश डाँडाको रूपमा परिचित छ।
पाणिनी तपोभूमि जहाँ पाणिनी ऋषिले तपस्या गर्नुभएको थियो त्यसै नाउँको नामबाट, पाणिनी ऋषिको नामबाट हामी पाणिनी गाउँपालिकाको नामाकरण गऱ्यौँ र यो पाणिनी ऋषिले तपस्या गरेको ठाउँमा पछि कृष्णानन्द परमहंसले धेरै लामो समयसम्म यसलाई प्रचार प्रसारको रूपमा लाग्नुभयो। सँगै दुर्वासा ऋषिले तपस्या गरेको ठाउँ दुर्वासा गुफाको नामबाट दुर्वासा फाँटमा हामी केन्द्र बनाएर, पालिका केन्द्र बनाएर सञ्चालन गरेका छौँ।
धार्मिक रूपमा पवित्र तपोवनको रूपमा विख्यात यो क्षेत्र प्राकृतिक सौन्दर्यसँगै ध्यान, मेडिटेसन, प्राकृतिक चिकित्सा, जडीबुटी उपचार समेतले प्रसिद्धि कमाएको छ।
जैविक विविधताले युक्त ठाउँ भएको हुनाले जडीबुटी अध्ययन प्रशोधन केन्द्र पनि स्थापना गर्नुपर्छ। पाणिनी प्रतिष्ठान खोलेर त्यसको विकास गर्नुपर्छ र पाणिनी तपोभूमिलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेर पनि अगाडि बढ्नुपर्छ। यो ढङ्गले चाहिँ पाणिनीको विकासलाई अगाडि बढाउन सम्भव छ।
सामान्य उभिएका हिम श्रृङ्खला, सुन्दर मानव बस्ती अनि उच्च स्थानमा रहेको पवित्र भूमि महर्षि पाणिनिको नामबाट पाणिनी गाउँपालिका नामाकरण गरिनुले उनीप्रतिको श्रद्धा अझै उच्च भएर गएको छ।
पर्यटकीय स्थलको रूपमा पनि पाणिनीलाई जोडेर हामी सुपा देउरालीलाई जोडेर आपसमा एउटा कनेक्टिभिटीको रूपमा यसलाई पदमार्गको रूपमा पनि हामी स्थापित गर्न सक्छौँ।
दुर्गाफाँट स्थित जंगलमा रहेको दुर्वासेश्वर गुफा धार्मिक महत्व बोकेको अर्को महत्वपूर्ण पावन क्षेत्र हो। साततले गुफा पनि भनेर चिनिने यस स्थानमा दुर्वासा ऋषिले लामो समय शिवको तपस्या गरी दिव्य ज्ञान प्राप्त गरेका थिए।
सृष्टिकर्तामा चाहिँ नि पहिला ब्रह्मा विष्णु महादेव, त्यसपछिका दुर्वासा भनेर हाम्रा पुराणहरूले भन्छ।
झण्डै 30 मिटर लामो गुफाभित्र विभिन्न देव देवीको शिला स्वरूप देख्न पाइन्छ। गणेशको मूर्ति, महिषासुर वध, राम लक्ष्मण सीताको मूर्ति तथा शिवलिङ्ग जस्ता प्राकृतिक शिलाहरू यहाँ अवलोकन गर्न सकिन्छ। गुफाको मध्यभागमा रहेको मौलो तथा प्राकृतिक रूपमा निर्माण भएका शिला मूर्ति अलौकिक छन्। यस पालिकाको महत्वपूर्ण धार्मिक स्थानहरू पाणिनी तपोभूमि, दुर्वासेश्वर गुफा, धातीवाङको गुफा रहेका छन्। शिक्षालाई बढावा दिन शिक्षाको क्षेत्रमा श्री हरिहर संस्कृत तथा साधारण माध्यमिक विद्यालयमा महापण्डित दधिराम मरासिनीको विशेष योगदान छ। जनज्योति माध्यमिक विद्यालय, पाणिनी बहुमुखी क्याम्पस, महेन्द्र विद्याबोध माध्यमिक विद्यालय, मथुरा बेसी क्षेत्र नजिकै रहेको एग्रो फरेस्ट्री पोलिटेक्निक इन्स्टिच्युट र चिबेकमा पाणिनी बहुप्राविधिक शिक्षालय पनि रहेको छ। हिन्दू मात्र नभई बौद्ध, इस्लाम धर्म मान्नेहरूका लागि विभिन्न स्थानमा गुम्बा र मस्जिदहरू पनि निर्माण भएका छन्। अर्घाखाँचीका पर्यटकीय स्थानहरू सुपा देउराली, सन्धिखर्क, अर्घा भगवती, छत्रदेव महाराज, बलकोटको पौवा, नरसिंह स्थान, पाणिनी तपोभूमि र प्रदेश नम्बर 5 मा पर्ने लुम्बिनी, सत्यावती, स्वर्गद्वारी, भैरवस्थान, रुरु र रेसुङ्गालाई पर्यटकीय करिडोर निर्माण गर्ने हो भने अर्घाखाँची मुलुककै उत्कृष्ट पर्यटकीय गन्तव्य स्थल बन्न सक्छ।